हाम्रो उज्जवल के अरे उज्जवल दृष्टि है, उज्जवल दृष्टि शिक्षण केन्द्रमा तपाईँहरूलाई स्वागत छ। ल, सबैजना जोइन भइसक्नु भएको हो? आज अलिक अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि अलिकति मैले पङ्खा स्पिड चलाइरहेको छु। अलिकति मेरो आवाज पनि तपाईँहरूले सुन्न सक्नु भएन भने सर हामीले सुनेनौँ भन्नु होला। ल,
हुन्छ गुरु।
मेरो आवाज सुन्नु भएको छ?
सुनिरहेछ गुरु।
अलिअलि कटेर पनि आउन सक्छ है, किनभने धेरै जो आज धेरै अत्याधिक गर्मी भएको कारणले गर्दाखेरि अहिले पनि त्यो हो, नर्मली फ्यान चलाउनु पर्नेमा तर हिजो र आज दुई दिन चाहिँ एकदमै बेसरी फ्यान चलाउनु पर्ने भएको कारणले हामी ल अब सम्पूर्ण ल अब हामीले यसरी बुक पढाउँदाखेरि हामी अब यो वाद विवाद अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने विषयलाई हामीले सकाइसक्यौँ र कसरी वाद विवादमा हामी उपस्थित हुनुपर्छ र वाद विवाद हामीले कसरी प्रतियोगितालाई सामना गर्नुपर्छ र वाद विवाद प्रतियोगितामा चाहिँ हामी हरेक स्टेजमा पर्फर्मेन्स गर्दाखेरि आफ्नो सम्बोधन कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले भनिसकेँ। त्यसलाई नै मध्यनजर गरेर, त्यसलाई नै मध्यनजर को रूपमा लिएर याद गर्ने जमर्को गर्नुहोला। अब हामी शत्रु कथाको बारेमा हामी कुरा गर्छौँ। अब यो शत्रु कथामा जानुभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरू यो कथा त्यति धेरै गाह्रो चाहिँ छैन होइन, तपाईँ आफैले पनि यसलाई घरमा पढेर तपाईँले बुझ्न सकिन्छ। किनभने यो कथाले सर्व के भन्न खोजेको छ भन्ने कुरा तपाईँले नर्मली एकपल्ट पढेर अथवा दुईपल्ट पढेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, किनभने यहाँ घुमाउरो भाषामा लेखिएको छैन। यसमा के भनेको छ भन्दाखेरि शत्रु हरेक मान्छेको दृश्य सिन र अनसिन, दृश्य र अदृश्य शक्तिमा पनि, अदृश्य रूपमा पनि शत्रुहरू हुन्छ। हामीले कसैलाई भलो गर्दा गर्दै पनि भलो गर्नुभन्दा अगाडि जुन मान्छे चाहिँ अब अलिकति भनौँ न चिन्तामा परेको छ, डरमा परेको छ, अलिकति निर्णय अलिक गलत तर्फतिर गएको छ भने त्यो मान्छेले चाहिँ उसको लागि नराम्रै सोचेको हुन्छ। जस कारणले गर्दा नराम्रो सोच्नुको तात्पर्य के हो भने एउटाको शत्रु कमायो, एउटाको तर्फबाट चाहिँ इज्जत कमायो। जुन मान्छेको तर्फमा राम्रो निर्णय आएको छ भने त्यो सब उसले चाहिँ इज्जत कमायो उसको लागि, तर जसको निमित्त चाहिँ राम्रो निर्णय आएन भने त्यो चाहिँ तपाईँको के भयो, उसले चाहिँ शत्रु कमायो। त्यसैले हामीले देखेर र नदेखेर पनि, देखेर पनि नदेखेर पनि मान्छेहरूले, धेरै मान्छेहरूले शत्रु कमाउँछ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि झैझगडा भएर होइन, बातचित गर्दाखेरि कुरा नमिलेर विभिन्न कुराबाट पनि त्यो चाहिँ दृश्य होइन अथवा सिनमा भएको देखेका शत्रुहरू हुन्छन् भने नदेखेका राम्रो काम गर्दा गर्दै पनि नराम्रो तर्फबाट पनि त्यो दृष्टिकोणबाट पनि शत्रुहरू कमाएका हुन्छन्। त्यस कारणले यो टपिक एकदम सरसर्ती पढ्दाखेरि चाहिँ तपाईँले मजाले पढ्न सक्नुहुन्छ। धेरै लामो थिएन है, धेरै लामो छ त्यो, बुझ्नुभयो? धेरै लामो छ त यहाँ तपाईँहरूसँग बुक होला नि?
छैन गुरु लामो।
त्यही त, एकदमै सरल तरिकाले छ, एकदमै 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 सजिलो तरिकाको छ। हो, तपाईँहरूले यसलाई अलिकति पढ्नुहोस् अनि बुझ्नु भएन भने म यो कुरालाई तपाईँहरूलाई एकदमै मेरो सारांशमा यो कुरा भनिदिनेछु, बुझाइदिनेछु। अनि यहाँको लामो प्रश्नको उत्तरहरू चाहिँ हामी भोलि यो विषयमा हामी छलफल गर्छौँ। यहाँ धेरै छैन, कुरा बुझ्नु नि, यहाँ लामो प्रश्नको उत्तरहरू चाहिँ अब नोट बनाएर हामीले लेख्नुपर्ने हुन्छ। जस कारणले गर्दाखेरि चाहिँ हामीले सहज रूपमा धेरै कुरा पढ्नु पर्दैन, एउटा व्याख्या गर, व्याख्या गर्नुहोस् भन्ने कुरा हामीले पढ्नुपर्छ। अनि त्यसपछि व्याख्या गर्नुहोस् म दुईवटा छ, कुनै पनि मध्यस्थ दुवै पक्ष समर्थन हुन सक्दैन। यहाँ मध्यस्थ कुरा गरेको छ नि, यो तपाईँहरूले बुझ्नुभयो। मध्यस्थ भनेको बिचमा मेडिटर जस्तो हुन्छ नि, मेडिटर, इङ्ग्लिसमा मेडिटर, मेडिटर जस्तो काम होइन। त्यसैले दुईटालाई चाहिँ हामीले समर्थन गर्न सक्दैन, कुनै एउटाको पक्षमा लिएर अथवा कोही अन्यायमा परेको होला होइन, त्यो अन्यायमा पर्नेलाई न्याय दिनुपर्छ। त्यस कारणले त्यो दुईटा मध्ये पनि एउटालाई चुज गरेर हामी जानुपर्ने हुन्छ। त्यस कारणले हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। धेरै सजिलो छ यो। कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। यो अलिकति घुमाउरो प्रश्न छ। यो घुमाउरो प्रश्नलाई चाहिँ हामीले लेख्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ, किनभने जुन प्रश्न अलिकति घुमाइरो हुन्छ त्यो नै दिमागले भेटिरहेको हुँदैन। शत्रु कथामा कृष्ण राईमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटान गर्न सकेनन्, तर्क दिएर पुष्टि गर्नुहोस्। कृष्ण राई मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाको आधारमा समीक्षा गर्नुहोस्। अनि यहाँ शत्रु कथाको मुख्य मुख्य घटना नछुट्ने गरी कथा सारे। यहाँबाट हामीले तिनवटा कुरा लेख्नुपर्छ, धेरै कुरा पढ्नु पर्दैन हामीले। यहाँको मोस्ट भिभिआई क्वेसन्स भनेको तिनवटा हो। व्याख्या गर्नुहोस् को यो कस्तो अचम्म, निर्दोष कुरामा पनि विषालु साँप जस्तो बैरी बनाउने साधन लुकिरहेको देखिन्छ। यो वाक्य एकदमै जटिल छ। यो वाक्यको प्रश्न हामीले व्याख्या गर्नबाट चाहिँ हामीले यसलाई छर्लङ्ग पार्नुपर्ने हुन्छ। र अर्को 13 नम्बरमा शत्रु कथाका कृष्ण राईमाथि लट्ठी प्रहार भएपछि उनले किन शत्रु किटान गर्न सकेनन्, आफ्नो तर्क दिनुपर्ने हुन्छ। र कृष्ण राईको मनमा उब्जिएका मानसिक उतार चढावलाई शत्रु कथाको आधारमा समीक्षा गर्नुहोस्। समीक्षा गर्नुहोस् भनेको चाहिँ अलिकति लामो लामो प्रश्न भएको कारणले गर्दाखेरि यसलाई हामीले नोटबाटै हामीले यसलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। ल, अब हामी यसको यतातिर अलिकति के छ, भाषिक संरचनामा के छ त्यो हेर्छौँ। बोलाई भाषिक संरचना, आज्ञार्थ र इच्छार्थ। आज्ञार्थ र इच्छार्थ हामीले अस्ति नै पढ्यौँ होइन, अथवा 3 दिन 4 दिन अगाडि अभ्यस्त र हामीले अज्ञात पढाएका थियौँ नि। भाइ बहिनीहरूले सबैले त्यो कुरा बुझ्नु भएको छ, घरमा फेरि त्यसलाई रिभिजन गर्नु होला है। यदि तपाईँले रिभिजन गर्नु भएन भने त्यसमा फेरि तपाईँले बिर्सिनुहुन्छ। जस्तै तिमी आउनु भनेको चाहिँ यसको अज्ञात के हो? तिमी आऊ चाहिँ आज्ञार्थ भयो है। अब यस्तो खालको वाक्यहरूको आज्ञार्थ भन्यो। अब मानौ तिमी आऊ भनेर दिएको छ भने आज्ञार्थ बनाउँदा के हुन्छ?
तिमी आएछौ।
हो, हो। यसलाई फेरि हामीले अभ्यस्त बनायो भने के हुन्छ?
तिमी आउँथ्यौ।
हो, तिमी आउँथ्यौ। यही कुरा यो आएछौँ, आउँथ्यौँ, आउने, आउनेछौँ होइन, यो कुरा मात्रै महानायक गरेर त्यो नयाँ वाक्य त्यसलाई आज्ञार्थ, जहाँ चाहिँ यो क्रियापदहरू त्यहाँ युटिलाइज हुँदैन, जसले आज्ञा अनुरोध होइन, आज्ञा अनुरोधको वाक्य बोकेको हुन्छ, त्यो वाक्यांशलाई प्रस्फुटन गरेको हुन्छ, त्यसलाई नै हामी आज्ञार्थ भन्छौँ। इच्छार्थ भनेको मनको चाहना, इच्छाको कुरा गर्नको निमित्त बोलिने वाक्यांश नै तपाईँको इच्छार्थ हो। यो दुईटा फरक हो। जस्तै कालपक्षमा दुईवटा अज्ञात र अभ्यस्त डेन्जर मानिन्छ भने यता भावबाट हेर्ने हो भने, भाव पक्षबाट हेर्ने हो भने यो आज्ञार्थ र इच्छार्थ विद्यार्थी धेरै मात्रामा कन्फ्युजन हुने टपिक हो। धेरै मात्रामा कन्फ्युजन हुने टपिक हो यो आज्ञार्थ र इच्छार्थ। जस्तो काल पक्षमा अज्ञात र अभ्यस्त, जस्तै एकजना विद्यार्थी भाइ बहिनीले मात्रै भन्नुभयो, अरू विद्यार्थी भाइ बहिनीले भन्नुभएको छैन भनेको मतलब त्यहाँ जटिल छ, त्यहाँ बुझ्नु भएको छैन, त्यहाँ कन्फ्युजन क्रिएट भइरहेको छ कि उनीहरूले त्यसलाई रिभिजन गरिरहेको छैन। पढ्न त पढ्यो तर त्यसलाई चाहिँ आफ्नो अनुकूल कन्फिडेन्स बनाउन सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ एकजना विद्यार्थी भाइ बहिनीले मात्रै भनिरहेको छ, अरू विद्यार्थी भाइ बहिनीले बोलिरहेको छैन। त्यस कारणले यहाँबाट के हुन्छ भन्दाखेरि अज्ञात र अभ्यस्त अहिले पनि तपाईँहरूले कन्फ्युजन बुझिरहनु भएको छैन कि कसो? बुझ्नुभयो कि भएन मेरो कुरा? अहिले पनि तपाईँहरू अज्ञात र अभ्यस्त बुझिरहनु भएको छैन। अब हामी आज आज्ञार्थ र इच्छार्थ यो जुन टपिक हामी जुन छ भाषिक संरचनाको आज्ञार्थ र इच्छार्थको विषयमा हामी छलफल गर्छौँ। भोलि त्यो शत्रु कथाको हामी नोट लेख्छौँ। त्यो तीनवटा मात्रै प्रश्न हुन्छ, त्यहाँबाट धेरै प्रश्न आउँदैन। आउने भनेको यस्तै गाह्रो गाह्रो क्वेसन्स हो। यही गाह्रो गाह्रो क्वेसन्सहरूलाई नै मोडर्नाइजेसन बनाएर चाहिँ नेपाली गाह्रो भएको हो। तर हामीले त्यो शत्रु कथाको तीनवटा मात्रै प्रश्न र उत्तरलाई हामीले छलफल गऱ्यौँ भने हामीले त्यहाँबाट सबै कुरा बुझ्न सक्छौँ, त्यो टपिकबाट सबै कुरा बुझ्न सक्छौँ। अब यो आज्ञार्थ र इच्छार्थमा जानुभन्दा पहिले मैले अघि नै भने तपाईँहरूले अज्ञात र अभ्यस्त तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छैन, 100% हो। त्यस कारणले यो 5 रुपियाँ भेटेको थिएँ। अब यसलाई हामीले आज्ञार्थ बनाउनु पर्यो भने के हुन्छ? ए आज्ञार्थ होइन, मानव इच्छा सरी अज्ञात बनाउनु पर्यो भने के हुन्छ? अघिको एकजना जुन सिस्टरले भन्नुभएको, तपाईँ नबोल्नु होला, अरूहरूलाई बोल्न दिनुहोस् त। ल के हुन्छ ल? मैले 5 रुपियाँ भेटेको थिएँ, अज्ञात के हुन्छ?
मैले 5 रुपैयाँ भेटेछु।
हो, भेटेछु। अहिले अर्कै विद्यार्थी भाइ बहिनीले भन्नुभयो।
हजुर गुरु, म बोलेको होइन अहिले।
ए धन्यवाद। अब यही कुराहरू तपाईँहरूले चाहिँ अब यसलाई नै आज्ञार्थ बनाउनु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ ल मलाई भन्नुहोस्, आज्ञार्थ बनाउनुहोस् त।
मैले 5 रुपैयाँ भेटेछु।
होइन होइन, आज्ञार्थ।
आज्ञार्थ।
तपाईँले 5 रुपैयाँ भेट्नु भएको थियो।
तपाईँले 5 रुपैयाँ भेट्नुभयो। अरू कसै? अरू कोही?
सर, तपाईँ 5 रुपैयाँ भेट्टाउनुहोस्।
हजुर,
तपाईँ 5 रुपैयाँ भेट्टाउनुहोस्।
तपाईँ 5 रुपियाँ भेटाउनुहोस्, ठिक छ। हो, अब हामी यही विषयमा रहेर छलफल गर्छौँ है। तपाईँहरूले मेरो यो पङ्खाले डिस्टर्ब गरिरहेको छ कि के? सुनिरहनु भएको छ आवाज क्लियर कि अलिक बिस्तारै सुन्नु भएको छ?
सुनेछ गुरु।
हो,
क्लियर नै छ गुरु।
ए केटाहरू बोल्दैन नि त हो, सुन्ने मात्रै काम। यहाँ केटीहरूले त बोलेर भनिरहेको छ, केटीहरू कन्फिडेन्स भइरहेको छ, केटाहरू कहाँ त हो? आएर नभनेको हो कि नआएर चुपचाप बसेको है केटा हो? अलिकति वार्तालाप गर्नु होला है। ल ठिक छ है।
अब यहाँ मेन भनेको तपाईँहरूले अस्ति पनि मैले भने यो केटाहरूलाई बढी फोकस के। ए भगवान, यो अज्ञात भूत सजिलो छ भनेर मैले अस्ति भर्खर कुरा गरेको छु यार। सजिलो छ, किन सजिलो छ? यो सबै नै सामान्य वर्तमान काल नै हुन्छ क्या, सामान्य वर्तमान काल नै हो सबै कुरा। जस्तै म बोल्छु होइन, अब यसलाई म बोलेछु, यो भएको अज्ञात। हामी लेख्छौँ होइन, यसमा यस्तो तानिदिइसकेपछि एकार थपेपछि हामी लेखेछौँ भनेपछि अज्ञात भयो के। अज्ञात भूत सजिलो छ भनेर मैले किन भनेको अस्ति पनि भनेको थिएँ यार, तपाईँहरू किन त पढ्छस् भनेर हामीले दियो भने त पढेछस्, यसको राइट एन्सर भयो। राम आउँछ भनेको छ भने राम आएछ भन्यो भने यो तपाईँको अज्ञात भूत बन्छ। सजिलो छ। एउटा मात्रै त्यतिखेर मैले कुरा भनेको थिएँ कि गर्ल्स एउटा आयो भने मात्रै यसलाई चेन्ज हुनलाई गाह्रो हुन्छ। जस्तै सीता लेख्छे, मानौ यहाँ सीता लेखेछे भन्यो भने यो रङ हुन्छ। यो मात्रै हो, एउटा केटी अथवा स्त्रीलिङ्ग एउटा आयो भने मात्रै यहाँ चेन्ज हुन्छ, अरू कहीँ पनि चेन्ज हुँदैन क्या। अज्ञात भन्ने बित्तिकै नडराउनुहोस्, सामान्य वर्तमान काल हो। त्यस कारणले गर्दाखेरि यो लेखिछे अथवा लेखिछिन् यसरी होइन, यसरी हामी बनाउन सक्छौँ। यो मात्रै फरक हो, यसमा मात्रै यो इकार लाग्छ, अरू सबैमा यो एकार मात्रै लाग्ने हो के। फरक यति हो। जस्तै तपाईँ खाना खानुहुन्छ होइन, तपाईँ खाना खानुहुन्छ भने तपाईँ खाना अथवा तपाईँले खाना खानु भएछ, सक्यो। तपाईँले खाना खानु भएछ भनेर अज्ञातमा लाने के। किन हो यस्तो कन्फ्युजन हुनु भएन। अब अभ्यस्तलाई पनि सामान्य भूतकालमा लाने, सामान्य भूतकालमा जस्तै मैले पढेँ, अब मैले पढेँ भन्ने बित्तिकै जस्ताका त्यस्तै लेखिदिने, यसलाई नै लानिदिने, पढेँ यो पढलाई लिने जस्ताका त्यस्तै, अनि यहाँ थ थपिदिने, अनि यसको यो चोर दिने र यसकै पनि यो चोर दिने, पढ्थे एन्सर भइहाल्यो। यही यो अभ्यस्तलाई यो भलाई थ बनाउनुहोस् भनेर भने मैले यसलाई नै चोट दिने। अब हामी नाच्यौँ होइन, हामी नाच्यौँ। अब यो हामी नाच्यौँलाई के गरिदिने, हामी नाच, अनि यो थ जुन छ नि हामीले यहाँ पुरा लेखेको छ बिचमा लेखिदिने आधा। अब हामी नाच्थ्यौँ, सक्यो होइन। अथवा त नाचिस भनेर यहाँ सोधेको छ भने यसलाई नै के गरिदिन्छ, जस्ताको त्यस्तै नाच, अनि थमा इकार, यो तलाई के भइदियो थ, नाचथिस् त नाच्थिस्। यहीँबाट हामी बनाउन सक्छौँ क्या, यसलाई नै हामीले चेन्ज गर्न सक्छौँ क्या। तपाईँलाई दुईवटा प्याटर्नमा मैले सिकाइदिएको थिएँ नि, सामान्य वर्तमान काल र सामान्य भूतलाई नै हामी अभ्यस्त भूतमा लान सक्छौँ क्या। त्यसैले घरमा प्र्याक्टिस गर्नुहोस् न, खालि म्याथ साइन्स होइन, अनि उता गएर तपाईँको कम्प्युटर मात्रै याद गरेर हुँदैन केटा हो। भोलि पछि काम लाग्ने लेख्ने भनेको पनि नेपाली हो। कसैले सोध्नुभयो भने तपाईँले प्रष्ट बोल्न सक्नुभयो भने ओहो कति जान्ने, तपाईँको त्यो म्याथ र साइन्स त पछाडि फेरि सोध्छन् है। डक्टर इन्जिनियरहरू बन्नको लागि चाहिँ काम लाग्ने हो हुन त होइन। त्यसैले नेपालीमा पनि तपाईँहरूले कमसेकम यो कुन कुन कुराहरू बुझ्नुपर्छ र कुन कुन कुरा बुझ्नु पर्दैन भन्ने कुरा मैले भने सबै प्रश्न उत्तर याद गर्नु पर्दैन, मैले भनेकै छु।
सबै प्रश्न उत्तर यो जति पनि अहिले यहाँ कविता, कथा होइन, यहाँ धेरै दिएको छ, निबन्ध, एकाङ्की, यो सबैको प्रश्न उत्तर याद गरेर बौलाइन्छ, यो यादै गर्नु पर्दैन। तर जुन जुन पाठसँग रिलेटेड भएको दुईवटा र तीनवटा प्रश्न उत्तरहरू मात्रै यसो पढ्ने, यसो बुझ्ने, यसो लेख्ने प्र्याक्टिस गर्ने, क्वेसन्स त्यतिसँग मात्रै रिलेटेड हो। सबै प्रश्न उत्तर, सबै सप्रसङ्ग व्याख्या र सबै यदि एक्सर्साइज नै गर्न सुरु गर्यो भने त मान्छे त होइन के माथि तल तल झर्छ। त त्यस कारणले मैले भने अज्ञात र अभ्यस्त त्यो काल पक्षबाट डेन्जर छ, तर त्यसलाई मैले सजिलो बनाउनको लागि सामान्य वर्तमानलाई अज्ञातमा लाने, सामान्य भूतलाई चाहिँ हामीले अभ्यस्तमा लाने, त्यहीँबाट चोर दिने, त्यहीँबाट हामी बनाउन सक्छौँ क्या। जस्तै मानौ तपाईँले खाना पाउनु भयो होइन, तपाईँले खाना पाउनु भयो भने यो भएला नै थियो, तपाईँले खाना पाउनुहुन्थ्यो, यही हो। यो हुलाई यो भलाई केमा चेन्ज गर्यो त हुमा, यो त जहिले पनि तपाईँ चेन्ज हुन्छ। अब यहाँ तपाईँले खाना पाउनुहुन्थ्यो, तपाईँले खाना पाउनुभयो सामान्य भूतकाल, तपाईँले खाना पाउनुहुन्थ्यो यो अभ्यस्त हो, तपाईँले खाना पाउनुहुन्छ यो सामान्य वर्तमान। एउटै क्रियापदबाट हामी धेरै चेन्ज गर्न सक्छौँ। मानव यो ब्रेनलाई चाहिँ वास गर्दै जानुपर्छ क्या, कुरा त्यति मात्र हो। ल अब आज्ञार्थ, अघि मैले दिएको एउटा प्रश्न अनुसार तपाईँहरूले, मैले भने तपाईँहरूले राम्रो भन्नुभएको थियो। अघि मैले 5 रुपैयाँ भेटेको थिएँ भनेर आज्ञार्थ बनाउनु भने नि मैले भनेको थिएँ होइन? बोल्नुहोस् है।
हजुर गुरु।
तपाईँहरूले बनाउनु भयो, धेरै राम्रो बनाउनु भयो, तर अझै कन्फिडेन्स के बन्नुहोस् भन्दाखेरि आज्ञार्थ जहिले पनि दोस्रो पुरुषसँग कर्ता भएकोसँग मात्रै आउँछ क्या प्राय। यो म भनेको प्रथम पुरुष हो, त्यस कारणले यसलाई चेन्ज गर्न सकिँदैन। बुझ्नुभयो एउटा कुरा? बुझ्नुभयो कि भएन?
हजुर गुरु।
हजुर, जस्तै म यहाँ लेखाउँदैछु तपाईँहरूलाई एकैछिन ल। ल यहाँ हेर्नु है, आज्ञार्थ र इच्छार्थ। इच्छार्थकमा सबै हुन्छ तर आज्ञार्थमा सबै हुँदैन। भनेको मतलब प्रथम पुरुष, द्वितीय र तृतीय भन्ने जुन हाम्रो पुरुषवाचक सर्वनामभित्रको जुन कर्ताहरू हामीसँग छन् नि त, त्यो कर्ताहरू मध्येमा सबैसँग सबै चेन्ज हुन्छ, तर एउटा त्यस्तो यो आज्ञार्थ हो जसलाई चाहिँ के चाहिन्छ भन्दाखेरि दोस्रो पुरुष मात्रै चाहिन्छ। दोस्रो पुरुषभन्दा अरूमा यो चेन्ज हुँदैन। कुरा बुझ्नुभयो? मेरो कुरा बुझ्नुभयो?
हजुर सर।
जस्तै अरूमा सबै हुन्छ, तर यसमा चाहिँ दोस्रो पुरुषसँग मात्रै यो चेन्ज हुन्छ, अरूसँग यो चेन्ज हुँदै हुँदैन। जस्तै कुनै पनि बाबा आमा आफ्नो छोराछोरीलाई लिन जानको लागि स्कुलमा जान्छन् भने त्यहाँ बाबा मम्मी देख्ने बित्तिकै ऊ आइहाल्छन् अनि हामी लिएर आउँछौँ। तर त्यही बाबा आमाको ठाउँमा अरू कोही अपरिचित मान्छेले उसलाई बोलायो भने ऊ जाँदैनन्, अथवा घरमा भेटेको, घरमा देखेको र चिनजान भएको मान्छेसँग मात्रै जान्छन्। र त्यस्तै यो आज्ञार्थ भनेको अरूसँग यो चेन्जेस हुने सम्भावना हुँदैन। यसले आज्ञार्थले के बोक्छ भन्दाखेरि जहिले पनि दोस्रो पुरुष। अनि त्यसैले कतिपय विद्यार्थीहरू कन्फ्युजन हुने कुरा यही हो, आज्ञार्थमा चेन्ज गर्नुहोस् भन्छ, अब अरू टिचरहरूले यो त चेन्ज भएकै हो, अरू सबैमा चेन्ज हुन्छ, यो पनि चेन्ज हुन्छ नै भन्ने कुरा भन्नुहुन्छ, तर त्यो कुरा गलत हो। हामीले यसलाई त, तैँले, तिमी, तिमीहरू, तपाईँ, अथवा हजुर, यहाँ हेर्नु है, यहाँ हेर्नुहोस् है, खेल यतिमा मात्रै नि, त्योभन्दा धेरैमा खेल हुँदैन। तर खेल यतिमै खेल्ने हो भने पनि यसको पनि धेरै तपाईँको के हुन्छ, नियम कानुन रुल्स हुन्छ। जस्तै प्राय सबै मान्छेले जान्ने होस् नजान्ने होस् फुटबलको रुल्स सबैलाई थाहा हुन्छ। तर त्यही खेल अर्को छ क्रिकेट, त्यो क्रिकेटमा भएको नियमहरू जो मान्छे प्रपर हेरिरहनु भएको छ, जो लगाव छ, जो बुझेको छ, त्यसलाई मात्रै त्यो रुल्स थाहा हुन्छ। अरूले हेऱ्यो भने त्यो पागलहरूको खेल जस्तै बुझ्दै बुझ्दैनन् क्या। मेरो कुरा बुझिरहनु भएको छ?
यस गुरु।
होइन? अब मानौ रेसिङको खेल छ, रेसिङ भनेको जुन मान्छेलाई रेस लगाउन आउँछ त्यो रेस लगाएको मान्छेलाई मात्रै थाहा हुन्छ र कसरी चलिरहेको छ, के के नियम हो, कानुन हुन्छ। तर तपाईँ भन्नुहोस् न, नपढेको होस्, नबुझेको होस्, नखेलेकै फुटबल होस्, त्यो नखेलेको फुटबलवाला मान्छेलाई पनि यदि फुटबलको तपाईँको खेल के हो भनेर भन्यो भने उसले भनिदिन्छ। हातमा लाग्यो भने ह्यान्ड हुन्छ, होइन, अर्कालाई यसो भ्ल्याट्टा हानेर लडाइदियो भने फल हुन्छ, डिबक्सभित्र फल भयो भने पेनाल्टी हुन्छ। अनि त्यो अलिक गाह्रो गाह्रो जस्तो जस्तो पनि नियम सोध्यो भने पनि उसलाई आउँछ। तर क्रिकेट खेलको सजिलै नियम यदि सोध्यो भने पनि धेरैलाई आउँदैन। त्यस कारणले अब यो भनेको चाहिँ तपाईँको क्रिकेट खेल होइन, वर्ल्ड वाइड चल्ने एउटा ठुलो फुटबल हो, जसमध्येमा पनि अहिले क्रिकेट पनि त वर्ल्ड वाइडमा तपाईँको नाम चलेको गेम हो। तर धेरै कन्ट्रीहरूलाई होइन, धेरै कन्ट्रीका मान्छेहरूलाई त्यो थाहा छैन। अब यहाँ हेर्नुहोस्, यो दुईटा, यो दुईटा र यो दुईटा मेन यसले गाह्रो बनाउँछ। यसले मेन भनेको यसले गाह्रो बनाउने, अरूले गाह्रो बनाउने होइन। यो पनि ठिक छ, यो पनि ठिक छ। गाह्रो बनाउने यसले, यो दुईटाले, अरूले बनाउँदैन है गाह्रो, दुईटाले मात्रै गाह्रो बनाउँछ। तिमी र तिमीहरू, तिमी र तिमीहरू, अरूले यसलाई गाह्रै बनाउँदैन। अब यो मेन भनेको चाहिँ यो तपाईँको तिमी र तिमीहरूले चाहिँ यसलाई गाह्रो बनाउने विषय हुन्छ, जस कारणले गर्दाखेरि हामीले यसलाई बुझ्नुपर्ने कसरी बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ अब हामीले कुन माध्यमबाट यसलाई बुझ्न सकिन्छ भन्दा चाहिँ तपाईँले के भन्ने भन्दा हेलो, केबाट बुझ्ने भन्दाखेरि यो तिमी र तिमीहरू,
सर, क्यामेरा भर्टिकल भएको छ।
ए तिमी र तिमीहरू दुईटा मात्रै यसमा गाह्रो हुन्छ। यो भनेको चाहिँ दुईटा दाजुभाइ हो, जस कारणले यसमा चाहिँ चेन्जेस आउँछ। अब यहाँ जस्तै अब यहाँ बुझ्नुपर्ने कुरा जस्तै खा, पढ, नाच, हैन, आ, पाउ, अब यहाँ हेर्नुहोस्, यति मात्राले हामी जाउँ है। अब हेर्नुहोस्, अब हामीसँग हेर्नुहोस् है, क्रिया धेरै हुन्छ। त्यो क्रियामा पनि तपाईँलाई तीनवटा क्रिया मैले यहाँ लेखाइदिएको छु, जुन तीनवटा क्रिया चाहिँ फरक फरक खालका छन्। एउटामा ऊ प्रत्यय आएको छ, एउटामा ऊ प्रत्यय आएको छैन, एउटामा हलन्त लागेको छ, एउटा चाहिँ एउटै अक्षरले चाहिँ कम्प्लिट बनेको एउटा के छ त, जस्तै धातु छ। अब यो सबैमा तपाईँले नु लगाउनु भयो भने मात्रै क्रिया हुन्छ, यदि नु लगाएन भने यसलाई चाहिँ हामी के भन्छौँ त, धातु भन्छौँ।
यो कुरा बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो नि? बुझ्नुभयो?
हजुर गुरु।
जस्तै खामा नु खानु, पढमा नु पढ्नु, नाच्नु, आउनु, पाउनु, गाउनु, धुनु, दिनु र बोल्नु, फरक फरक छ यसमा। यसले के भन्न खोजेको भन्दा हामीले त आज्ञार्थ बनाउँदाखेरि त नुलाई हटाएर अथवा प्रत्यय जुन छ त्यो प्रत्यय चाहिँ अब यहाँ लाउने हो कि। अब यहाँबाट ध्यान दिनुहोस् है। अब यहाँबाट के ध्यान दिने भन्दाखेरि जहिले पनि त र तैले, त र तैले, त र तैले, यो त र तैले जहिले पनि नु पछिको, सरी नु पछि नभनौँ, नु अघिको अक्षरहरू जति बसेको हुन्छ नि त्यो बसेकोलाई चाहिँ धातु भन्छ। त्यो धातुमा आएर कम्प्लिट हुन्छ। जस्तै यहाँ त खा, तैले खा, हैन? अब त र तैले म कुनै एउटालाई चुज गर्ने। अनि त पढ, तैले पढ, त नाच, त आऊ, त पाऊ, त गाऊ, त धु, त दी, त बोल। ल हेर्नुहोस् त, कहाँ कहाँ तपाईँलाई सजिलो लाग्यो, कहाँ कहाँ गाह्रो लाग्यो? यो कम्प्लिटली वाक्य बनाउनको लागि यो धातुहरू प्रयोग भएको हुन्छ। कहाँ कहाँ गाह्रो लाग्यो, कहाँ कहाँ चाहिँ सजिलो लाग्यो? भन्नुहोस् है। के बुझ्नु मैले भनेको कुरा के बुझ्नु भन्नु न त। एउटा मामुली कुराले मैले भनेको बुझ्नु भयो। तिमीले किताब पाएका ल यहाँ दुईवटा लेखाइदिएको छ है मैले। तिमीले किताब पाएका छौ एउटा वाक्य, तैँले किताब पाएको छस् अर्को वाक्य। अब मलाई भन्नुहोस्, तिमीले किताब पाएका छौ वाक्यलाई आज्ञार्थमा बनाउनु पर्दाखेरि के हो र? बोल्नुहोस् है। कि मेरो आवाज सुनिरहनु भएको छैन? तपाईँहरू त टुवा परेर बस्नु भएको छ त, केही फिडब्याक छैन। मेरो आवाज सुन्नु भएको छ कि छैन? मेरो आवाज सुन्नु भएको छ नि? के कटेको छ क्या आवाज?
अहिले आयो।
हँ?
सुनेछ, अहिले आयो।
ए, अघि सुनेको थिएन?
थिएन।
त्यही त भनिरहेको छु, कोही बोलिरहेको छैन, त्यही भएर म पनि छक्क परेँ। यहाँ मैले भने तिमीले किताब पाएका छौ, ए सरी चन्द्रबिन्दु भनेन, तैँले किताब पाएको छस् भनेर मैले दुईवटा वाक्य लेखाएँ है। दुईटा वाक्यबाट यदि आज्ञार्थ बनाउनु पर्यो भने एक नम्बर र दुई नम्बरमा के के क्रियापद बन्छ? आउँछ भने आउँछ भन्नु, आउँदैन भने हामी जान्छौँ क्या।
भनिदिनु गुरु एकपल्ट।
हो, अब यहाँ पहिले बुझ्नुहोस् हो, यदि बुझेको छैन भने हामी त्यसलाई रिपिट गरौँ है त। यहाँ मैले पहिलो कुरा के भने भन्दा पहिलो कुरा बुझ्नुहोस् है, आज्ञार्थ बनाउँदा जहिले पनि दोस्रो पुरुषको कर्ताहरूसँग मात्र प्रयोग हुन्छ। पहिलो कुरा मैले भने के भने रे, के भने मैले?
दोस्रो पुरुष मात्र चेन्ज हुन्छ।
हो, दोस्रो पुरुष यदि आयो भने मात्रै आज्ञार्थ बनाउनलाई हामी सक्छौँ, होइन भने बनाउँदैन। पहिलो कुरा। अब दोस्रो पुरुषभित्र भएका कर्ताहरू त र तैले एउटा क्याटेगोराइज भित्र हो, अनादर होइन। तिमी र तिमीहरू एउटा सेकेन्ड फेजमा भयो, निम्न आदर्थी होइन। अनि तपाईँ, हजुर, तपाईँहरू भनेको चाहिँ उच्च आदर, तिनवटा क्याटेगोराइजमा छुट्याएको हुन्छ नि कि के ठिक भने मैले?
हजुर गुरु।
हो, जसमध्येमा हामी पहिलो अनादर, जसलाई हामी अनादर भन्छौँ, तर तैले कर्ता आयो भने चाहिँ त्यसलाई क्रियापछि के लगाउने भन्ने विषयमा हामी छलफल गर्दैनौँ। र मैले जसमध्येमा यहाँ लेखाइदिएको जुन अहिले मैले यो क्रियापद मध्येमा यो सबै भनेको त र तैलेसँग नै लाग्छ। तसँग यदि नु हटाउने हो भने बाँकी अगाडि बसेको जतिवटा अक्षर हुन्छ नि त्यो सबै त र तैलेसँगै लाग्छ। जस्तै त खा, त पढ, त नाच, त आऊ, त पाऊ, त गाऊ, त धु, त द, त बोल, यो आउँछ। तर यहाँ हेर, यहाँ हेर, यहाँ मैले कहाँ कहाँ अन्डरलाइन गराएँ, जस्तै पाउनु, आउनु र अर्को गाउनु। मैले अघि सुरुमा के भने, फेरि मेरो कुरालाई बुझ्नु होला। तर तैले कर्तासँग सुरुको ट्रिक्स बुझ्ने, नु क्रियामा नुलाई हटाएर बाँकी बसेको अगाडि बसेको सबै धातुसँग तर तैले लाग्छ अनि वाक्य कम्प्लिट बन्छ। त भात खा, त नाच, त स्टेजमा नाच, त मैथिली बोल, त किताब किन। सजिलो भयो नुलाई हटाएपछि। अब यहाँ हेर्नुहोस् है, अब जहाँ चाहिँ तपाईँको एउटा छ, जस्तै खानु, दिनु, अनि उता गएर धुनु। ल यहाँ त खा बन्यो, त द, त धु। अब भन त, अब भन त यहाँ त द भनेर यदि यो नुलाई हटाउने हो भने यसमा कोसँग मिलिरहेको छ? त खा 100% राइट। त द भनेर हामीले बोल्यौँ भने, लेख्यौँ भने त्यो गलत हुन्छ, तर एउटै अक्षरमा कम्प्लिट हुन्छ त्यो हो। तर त दे, यसलाई चेन्ज के भयो त? त दे म दिन्न, त दे म दिन्न। तर यो फेरि एउटामा हुन्छ, त लुगा धु, त लुगा धु, त लुगा धु भनेर, तैँले लुगा धु भनेर अथवा त लुगा धो भनेर, तर ओ नदिनुहोस्, यही सकभर यही एउटा मात्रै अक्षरसँग कम्प्लिट हुन्छ। यहाँ बुझ्नुभयो? बुझ्नुभयो कि भएन? बुझ्नुभयो?
बुझ्यो। हजुर।
अब यहाँ तर त्योसँग जस्तै अब पढ्नु, नाच्नु, सरी, अनि उता गएर बोल्नु। अब यो नुलाई हटाइसकेपछि यहाँ है, त पढ, त पढ, त नाच, त बोल, यसरी लेख्न पाउँदैन, तर यसरी त नाच, त बोल भनेर हामीले यसरी कम्प्लिट गर्न पाइन्छ। तर तैलेसँग सजिलो छ। तर यहाँ हेर्नुहोस्, यहाँ यो नुलाई हटायो भने त तसँग बस्ने भनेको त पाऊ, त आऊ, त गाऊ हुनुपर्ने थियो नि त।
यदि यो ट्रिक्समा यही युज भएको छ, यो ट्रिक्समा यही युज भएको छ भने यहाँ त किताब पाऊ हुनुपर्थ्यो नि त। किन भन्दाखेरि नु प्रत्ययलाई जब हामीले हटाएपछि यहाँ दुईवटा अक्षर छ, पाउ, आऊ र गाउ, यो दुईटै अक्षर बन्नुपर्ने हो नि त। यहाँ पनि दुईटै अक्षर छ नि त, यो दुईटै अक्षर बनेर चाहिँ यहाँ कम्प्लिट भएको छ। तर यहाँ हेर्नुहोस्, यहाँ खानु, यो नुलाई हटाएपछि खा, यो आफैले कम्प्लिट भएको, यसमा त मतलबै भएन। तर यो पाउ र आउ र गाउ त यो जस्ताका त्यस्तै हुनुपर्थ्यो नि त, किन यो जस्ताका त्यस्तै भएन? यही हो यसको जटिल प्रश्न। यहाँ बुझ्नुपर्ने कुरा थियो, नत्र अघि नै म बुझाइदिइसक्थ्यो। कुनै पनि धातुको पहिलो रूप जति बाँकी बसेको हुन्छ त्यो सबैमा त र तैले लगाइदे भनेर मैले भनिदिइहालेँ। त्यसरी कम्प्लिट हुँदैन। त्यसरी कम्प्लिट नभएपछि यहाँ अहिले मैले तपाईँलाई तिनवटा फर्ममा भएका, तिनवटा यहाँ हेर्नुहोस् आधारमा, तिनवटा आधारमा रहेको क्रियापद अथवा क्रिया अथवा धातु लेखेर मैले यहाँ तपाईँहरूलाई चिनाउँदैछु। अब तपाईँहरूलाई मैले के भन्न खोजेको भने तैले अथवा त पाउ भएन, त किताब पा, त यहाँ आ, बुझ्नुभयो कि भएन?
हजुर गुरु।
जस्तै तपाईँहरूले यसरी बुझ्नुहोस् न, त र तैलेसँग जहिले पनि नु प्रत्यय जुन नुलाई हटाउने बाँकी बसेको जतिवटा बाँकी बसेको छ त्यतिवटा अक्षर चाहिँ त्यहाँ क्रियापद बन्छ। तर ऊ आएपछि त र तैलेमा क्रियापद बन्दैन। जस्तै त बिहान आऊ, त किताब, तैले किताब, त किताब सरी पाउ हुनुपर्ने होइन, त अथवा के भन्छ पैसा ल्याउनु हुनुपर्ने, किनभने यसको धार आउनु, उता गएर पाउनु, उता गएर ल्याउनु, जसमध्ये यो नुलाई हटाउँदाखेरि त्यसको दुईवटा अक्षर बनेको छ नि त, त्यो दुईवटा अक्षर नै यहाँ बन्नुपर्ने थियो नि त, तर यसो भएन। त बिहान आ, त किताब पा, अथवा त पैसा ल्या, तैले पैसा ल्या, तैले पैसा ल्या, त किताब पा, तैले किताब पा, त बिहान आ, त बिहानै आ, त्योभन्दा अगाडि न, त्योभन्दा पछाडि आयो भने मलाई भेट्न सक्दैन भनेर आज्ञा गरेको। तर त बिहान नाच, त किताब किन, यहाँ हैन, त खाना खा, सबैमा फरक फरक छ नि त। यहाँ एउटैमा कम्प्लिट भएको छ, यहाँ दुईटामा हलन्त लागेर कम्प्लिट भएको छ, यहाँ दुईटा हुँदा पनि कम्प्लिट भएन, उसलाई हटाउनै पर्यो अनि मात्र कम्प्लिट भयो छ भन्न खोजेको। अब त र तैले कर्तासँग हामीले क्रियापद बनाउन सक्छौँ, अब लगाउन सक्छौँ, वाक्य बनाउन सक्छौँ,
सक्छौ।
हो। अब त्यसपछि अब हामी डेन्जरमा जान्छौँ। अब डेन्जर भनेको चाहिँ तिमी र तिमीहरू, तिमी र तिमीहरू। यहाँ होइन हो, अनि तिमी र तिमीहरू। अब त्यहाँ ध्यान दिनुहोस्, तपाईँलाई मैले त्यहाँ अघि दुईवटा मान्नु तिनवटा बाला मैले देखाएको थियो, एउटा वाला मात्रै, एउटामा ऊ आएको, एउटामा ऊ नआएको। जस्तै के के देखाएको थियो भन्दा एउटामा खानु, एउटामा आउनु, एउटामा पाउनु, पाउनु, एउटामा गाउनु, होइन, एउटामा नाच्नु, एउटामा पढ्नु, र एउटामा बोल्नु। तिनवटालाई मैले यसरी देखाएको। अब यो यसले नै मुख्य भूमिका हुन्छ। अब यहाँ हेर्नुहोस्, यसमा मुख्य भूमिका के हुन्छ भन्दाखेरि यसमा त नुको काम त छैन है। अब यहाँ नुको मात्रै काम छैन। अब नुको काम नभएपछि तपाईँ यहाँ नाच छ, यहाँ पढ छ, यहाँ बोल छ, यहाँ गाउ भएको छ, यहाँ पाउ भएको छ, यहाँ आउ भएको छ, यहाँ खा मात्रै छ। फरक यहाँ बनाउँछ। अब यहाँ ध्यान दिनु है, यतिलाई जाउँ, यो तिनवटा यो तल अघि हामीले नाच भनेर लेखाएको छ नि, यो सेम टु सेम आयो भने तपाईँले यो नाच त्यो दुइटैसँग लाग्छ, तिमी र तिमीहरू, सरी तिमी र तिमीहरूसँग नाच नै लाग्छ, पढ नै लाग्छ, अनि यो के भयो त बोल नै लाग्छ। यदि यसमा यो नाच भनेर हलन्त आएको छ, यदि यहाँ पढ भनेर हलन्त आएको छ, मान्नु एउटा यो बोल भनेर आएको छ भने कुन कर्तासँग लाग्छ? यो नाच, पढ र बोल कुन कर्तासँग लाग्छ? त तैलो हो कि होइन त?
हो गुरु।
यो दुईटा सेम टु सेम हो नि, त र तैलो र तिमी र तिमीहरूसँग फरक कहाँ छ? यो हलन्त हटाएपछि तिमी र तिमीहरूसँग लाग्छ, यसमा हलन्त थप्यो भने त र तैलो लाग्छ। यो दुईटामा चेन्ज त देखिँदैन, एउटा हलन्त लगाउने, एउटामा हलन्त हटाउने,
हटाउने।
होइन?
हजुर।
बुझ्नुभयो भएन?
बुझ्यो गुरु।
हो, तर अब यहाँ हेर्नुहोस्, यहाँ यसले अब यसले दुःख दिन्छ, यसले। आऊ, पाउ र तपाईँको ग। अब यहाँ हेर्नुहोस्, पहिले यो हुनको लागि पहिले त र तैलोमा के बनाएको थियो? त र तैलोमा के भएको थियो? त र तैलोसम्म खा, आ, पा र गा, यो बनेको नि, त खा, त आ, त पा, त गा, यो बनेको थियो नि, बनाएको थियो कि थिएन? यो बुझ्नुभयो?
बुझ्यो गुरु।
किन यो अघि नै मैले भनेको थिएँ, उलाई चाहिँ हटाइदिने, यो ऊ बन्दै बन्दैन, एउटा अक्षर मात्रै राख्ने होइन। ऊ आउने बित्तिकै हटाएर एउटा मात्रै अक्षर बन्छ, तर यहाँ ऊ आएको छैन, यहाँ ऊ आएको छैन, त्यस कारणले दुईवटा अक्षर भयो, हलन्त लगाउने। अनि यो नाच, पढ र बोल जस्ताका त्यस्तै लेख्ने, तर यहाँ त्यस्तो हुँदैन। अब यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नु है, अब यसले के भन्छ भने अब तिमीले मात्रै, तिमीसँग आउँदा चाहिँ यदि योबाट सुरु भएको, यदि आपा खाजा गालाहरू दिलजलेबाट सुरु भएको क्रिया छ भने त्यसमा चाहिँ अब हेर्नु, तिमीसँग मात्रै, तिमी भात खाऊ, तिमी बिहान आऊ, तिमीले पाऊ, तिमी गाऊ, यहाँ यो मात्रै हुन्छ। तिमी स्याउ खाऊ, तिमी साँझमा आऊ, तिमीले पैसा पाऊ, होइन? अथवा तिमीले मैथिली गीत गाऊ। तिमीसम्म मात्रै, तिमी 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 मात्रै। कुरा बुझ्नुभयो?
अब यही अब गाह्रो के भन्नु हो, तिमी र तिमीहरूमा गाह्रो हुन्छ, अरूमा कहीँ पनि गाह्रो हुँदैन, जस्ताका त्यस्तै हुन्छ। अब यहाँ हेर्नुहोस्, यसले नै अब हामी यहाँ चाहिँ तिमीहरू छौँ। यदि यहीँबाट सुरु भएको क्रियाबाट सुरु भएको छ भने यसमा चाहिँ के हुन्छ भने तिमीहरू खाऊ, तिमीहरू आऊ, तिमीहरू आउने बित्तिकै तिमीहरू पाऊ, तिमीहरू गाऊ। यो फरक यहाँ छ, गाह्रो यहाँ छ। यहाँ हेर्नुहोस्, तिमी खाऊ, त्यही क्रियापदबाट सुरु भएको छ, धातुबाट सुरु भएको छ। तिमीहरू खाऊ, तिमी आऊ, तिमीहरू आऊ, तिमी पाऊ, तिमीहरू पाऊ, तिमी गाऊ, तिमीहरू गाऊ। फरक यहाँ मात्रै हो। गाह्रो क्वेसन चाहिँ यहाँबाट मात्रै आउँछ, अरू कहीँबाट गाह्रो आउँदैन। आज्ञा छ यो आपा खाजा गाला धुरु तिनजलेबाट सुरु भएको आऊ प्रत्यय लागेको जुन धातु जुन छ नि, त्यो पहिलो रूप धातुको उबाट छ, यसमा मात्रै फरक छ कि यो फरक यहीँ छ, यो गाह्रो फरक हुन्छ, त्यस कारण यो गाह्रो भएको। यति कुरा मैले बुझ्नु चाहन्छु। आज्ञा त अरू जस्ता त्यस्तै, तपाईँ खानुहोस्, तपाईँ जानुहोस्, हजुरले लाउनुहोस्, पाउनुहोस्, हिँड्नुहोस्, डुल्नुहोस्, यहाँ चेन्ज हुनेवाला छैन। तर तपाईँहरूमा चेन्ज हुनेवाला छैन। मात्रा चेन्ज भनेको तिमी र तिमीहरूमा, त्यो पनि यो अगाडि यो धातुलाई हेरेर, जस्तै ऊवाला धातु आएको छ कि छैन, अथवा एउटा मात्रै धातुमा क्रिया बस्छ कि बस्दैन, पहिलो रूप बन्छ कि बन्दैन, त्यो रूपलाई हेरेर मात्रै त्यसमा ओ लाग्छ, त्यसमा ऊ लाग्छ, फरक त्यति मात्रै। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
हजुर गुरु।
हो, एकदमै डेन्जर हो क्या यहाँ। अरू ठाउँमा मलाई लाग्छ यो डेन्जर छैन है, अरूमा यो डेन्जरै छैन, यही हो। बुझ्नुभयो?
बुझ्यो गुरु।
यही हो डेन्जर, अरूमा कहीँ छैन डेन्जर। अब तपाईँहरूलाई म एउटा दिन्छु है। ल, तिमीले किताब पल्टायो बनायो भने के हुन्छ?
तिमी किताब पल्टाऊ।
तिमीले पल्टाऊ, तिमी किताब पल्टाऊ, यो ठिक छ?
हजुर गुरु।
गलत हो। बुझ्नुभयो? किन यहाँ पल्टाऊ भन्नु? पल्टा मात्रै किन भन्नु? पल्टा मात्रै किन भएन? तिमी किताब पल्टा मात्रै किन भन्नु? ऊ किन आउनु पर्यो? कारण के?
किनभने अगाडि तिमी लागेको छ।
प्रुफ चाहियो हो, नत्र भने त जस्तै यहाँ बुझ्नुपर्ने कुरा फेरि है। अब यसलाई हामीले यसलाई हटाएर चेक गर्ने क्या, पल्टाउनु त्यहाँ हेर्नु, त्यहाँ त्यो अब यहाँ गयो भने पल्टाउनु, जब नो हटायो भने के आयो त? पल्टाउ, यहाँ ऊ आयो क्या आएन? जब ऊ आइसकेपछि अघि नै हामीले त्यसलाई पनि हटाइदियो पल्टा, यो पल्टासँग त जब ऊ आउने बित्तिकै अहिले एउटावाला आएको छ भने ठिक छ, यदि ऊवाला आएको छ भने त्यहाँ यो ऊ र ऊ प्रति लगाउने, यो हो यसको प्रुफ। बुझ्नुभयो नि? यो यसको प्रुफ। किनभने अगाडिको धातु जहाँ चारवटा बनोस् पाँचवटा बनोस् मतलब छैन, त्यहाँ ऊ आउनु भयो कि भएन, अथवा एउटामा बसेको छ कि छैन, फरक त्यति मात्रै हो। चारवटामा आएर ऊ बसेको छ भने पनि त्यसमा यो ऊ र ओ लगाउने होइन भने जस्ताका त्यस्तै लगाउने। जस्तै फर इक्जाम्पल, ल तिमीहरू साँच्चै खराब छौ होइन, तिमीहरू साँच्चै खराब छौ भनेर तिमीहरू साँच्चै खराब छौ भनेर आज्ञा कसरी बनाउनु?
के भन्नुभयो सर?
तिमीहरू साँच्चै खराब छौ भनेर यदि मानौ मैले यो वाक्य दिएँ, अहिले दिइरहेको पनि छु, यसलाई आज्ञा त बनाउँदाखेरि कसरी बनाउनु?
तिमीहरू साँच्चै खराब हौ।
हौ।
तिमीहरू साँच्चै खराब हो ओ।
हो, त्यस्तै त। ल कन्फिडेन्स बन्नु, किनभने यहाँ मुख्य क्रिया आएको छैन। त्यो छौ भनेको मुख्य क्रिया हो, छौ भनेको मुख्य क्रिया हो, सहायक क्रिया होइन।
हो गुरु।
बोल्दै सहायक क्रियालाई चेन्ज हुँदैन नि त, यो तपाईँले बुझ्नु पर्ने। जस्तै यहाँ मैले लेख्यो खराब देखेका छौँ, अब चेन्ज हुन्छ। अब हुन्छ, यहाँ देखेका छौँ, यहाँ आइसक्यो, यहाँ आइसक्यो देख्नु। अब यसको राइट एन्सर हुन्छ तिमीहरू साँच्चै खराब देख, तिमीहरू यहाँ ओ पनि हुँदैन, औ पनि हुँदैन, किनभने यसको अगाडि देख्नु भन्दाखेरि अगाडि एउटामा मात्रै कम्प्लिट भएको छैन र यहाँ ऊ आएको छैन, त्यसैले तिमीहरू साँच्चै खराब देख, म चाहिँ देख्दिनँ। कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? सहायक क्रिया र मुख्य क्रिया, जस्तै हेल्पिङ भर्ब र तपाईँको उता मेन भर्ब जस्तो छ नि त, यहाँ पनि खराब छौँ भनेको त्यो कम्प्लिटली त्यहाँ सहायक क्रियाको रूपमा मात्रै आएको छ, मुख्य क्रियाको रूपमा आएको छ, जस कारण हामीले त्यसलाई चेन्ज गर्न सक्दैनौँ। ओके,
हुन्छ गुरु।
ल आजलाई यति नै गरौँ, भोलि इच्छार्थको विषयमा। ओके, ल Good night.
हुन्छ।